नेपाली बक्स अफिसका दुई किङहरू सुपरस्टार दह्ययाङ राई versus Dipak Raj Giri, top 10 highest grossing movie comparison। दह्ययाङ राईको 10औं हाइएस्ट ग्रसिङ चलचित्र हो लुट, 5 करोड 25 लाख रुपियाँ ग्रस कलेक्सन गरेको थियो। त्यस्तै दिपक राज गिरीको 9औं हाइएस्ट ग्रसिङ चलचित्र हो 6 एकान्छ, जसले 30 लाखमा निर्माण भएर 4 करोड 10 लाख रुपियाँ ग्रस कलेक्सन गरेको थियो। यहाँ पनि पोइन्ट आउँछ दह्ययाङ राईको। दह्ययाङ राईको आठौँ हाइएस्ट ग्रसिङ चलचित्र हो लुट्टो, जसले 1 करोड 60 लाखमा निर्माण भएर 6 करोड 80 लाख रुपियाँ ग्रस कलेक्सन गरेको थियो। त्यस्तै दिपक राज गिरीको आठौँ हाइएस्ट ग्रसिङ चलचित्र हो वडा नम्बर 6, जसले 20 लाखमा निर्माण भएर 5 करोड ग्रस कलेक्सन गरेको थियो। यहाँ पनि पोइन्ट आउँछ दह्ययाङ राईको। दह्ययाङ राईको सातौँ हाइएस्ट ग्रसिङ चलचित्र हो कबड्डी, जसले 50 लाखमा निर्माण भएर 7 करोड 34 लाख रुपियाँ ग्रस कलेक्सन गरेको थियो। त्यस्तै दिपक राज गिरीको सातौँ हाइएस्ट ग्रसिङ चलचित्र हो छक्का पन्जा 3, जसले 2 करोडमा निर्माण भएर 7 करोड 83 लाख रुपियाँ ग्रस कलेक्सन गरेको थियो। यहाँ पनि पोइन्ट आउँछ दिपक राज गिरीको। दह्ययाङ राईको छैटौँ हाइएस्ट ग्रसिङ चलचित्र हो कबड्डी 3, जसले 2 करोड 50 लाखमा निर्माण भएर 7 करोड 59। त्यस्तै दिपक राज गिरीको पाँचौँ हाइएस्ट ग्रसिङ चलचित्र हो शत्रु गते, जसले 1 करोड 5 लाखमा निर्माण भएर 12 करोड 65 लाख रुपियाँ ग्रस कलेक्सन गरेको थियो। यहाँ पनि पोइन्ट आउँछ दिपक राज गिरीको। दह्ययाङ राईको चौथो हाइएस्ट ग्रसिङ चलचित्र हो दिमाग खराब, जसले 4 करोडमा निर्माण भएर 8 करोड 98 लाख रुपियाँ ग्रस कलेक्सन गरेको थियो। त्यस्तै दिपक राज गिरीको चौथो हाइएस्ट ग्रसिङ चलचित्र हो छक्का पन्जा 2, जसले 1 करोड 50 लाखमा निर्माण भएर 14 करोड 51 लाख रुपियाँ ग्रस कलेक्सन गरेको थियो। यहाँ पनि पोइन्ट आउँछ दिपक राज गिरीको। दह्ययाङ राईको तेस्रो हाइएस्ट ग्रसिङ चलचित्र हो कबड्डी 2, जसले 1 करोडमा निर्माण भएर 10 करोड 35 लाख रुपियाँ ग्रस कलेक्सन गरेको थियो। त्यस्तै 40 लाख रुपियाँ ग्रस कलेक्सन गरेको थियो। त्यस्तै दिपक राज गिरीको नम्बर 1 हाइएस्ट ग्रसिङ चलचित्र हो छक्का पन्जा 4, जसले 3 करोडको बजेटमा निर्माण भएर 17 करोड 53 लाख रुपियाँ ग्रस कलेक्सन गरेको थियो। यहाँ पनि पोइन्ट आउँछ दह्ययाङ राईको। यो सँगै दह्ययाङ राईको 5 पोइन्ट र दिपक राज गिरीको पनि 5 पोइन्ट आएको छ। आजको हाम्रो यस भिडियोको विनर हुनुहुन्छ दुवैजना, किनकि दुवैजनाको पोइन्ट बराबर आएको छ। तपाईँहरू भने यी दुई नायकहरूमा कुन चाहिँ नायकको फ्यान हुनुहुन्छ कृपया कमेन्ट गर्नुहोला र हाम्रो यस्तै रमाइलो भिडियोहरू हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। धन्यवाद।